रामलाई म राम जस्तो हरामलाई हराम। न्याय भएको छैन, प्रमोसन छ, ट्रेनिङ नम्बर 6 मा छ, त्योभन्दा कति न्याय हुनु पऱ्यो र?
किनेर त आफै फिल्म पनि बनाउने अनि आफै फेरि पछि टिकट पनि आफै किनेर आफै चाहिँ गर्नु त यो नराम्रै, अथवा दर्शकले आफूले नरुचाइकन चाहिँ खिचिदिनु चाहिँ एकदमै अब उहाँहरूले कम्प्लेन गर्नुहुन्छ भनेदेखि त त्यो गलत कुरा नै।
एउटा अझै माथि लेभलमा पुगेको जस्तो मलाई फिल हुन्छ।
यो फिल्मको डाइलग भनिदिनु न, फिल्म हेरेर निस्किनु भयो होइन, सम्झना छ कि छैन?
रामलाई म राम जस्तो हरामलाई हराम।
अर्को पनि छ के, अर्को पनि छ।
अर्को त दाइले भन्नु पऱ्यो नि।
दाइ सिकाइदिनुहोस् न,
त्यो कर्माको खेल।
कर्मको खेल, कर्मको खेल।
भनिदिनुहोस् न। हो, फिल्म हेरेर निस्किँदाखेरि फिल्मको डाइलग कतिको याद हुन्छ क्या तपाईँलाई, त्यो सोध्न खोजेको।
म चाहिँ सबैभन्दा दाइको चाहिँ एक्सन हेर्न आएको, होइन कमेडी चाहिँ सबै हेरिरहेको हो।
हजुर,
दाइको एक्सन चाहिँ कस्तो गर्नु भएको छ भनेर एक्सनलाई हेर्न आएको। एक्सन चाहिँ दाइले बबालै गर्नुभएको छ। Thank you so much दाइ।
Thank you
तपाईँको गीत कतिको न्याय भयो त लास्टमा आएको छ होइन, फिल्मको थिम अनुसार कतिको न्याय भएको छ?
न्याय भएको छैन, प्रमोसन छ, ट्रेनिङ नम्बर 6 मा छ, त्योभन्दा कति न्याय हुनु पऱ्यो र होइन? दर्शक श्रोताले माया गरिदिनु भएको छ। अब फिल्ममा गीत आयो, फिल्मले गीत लिनु नै भनेको नै हाम्रो लागि न्यायको कुरा हो।
हजुर, बिपिन सर, जस्तो नि कस्तो खालको रेस्पोन्स बिहानदेखि प्राप्त गरिराख्नु भएको छ यो फिल्म होइन?
होइन राम, मलाई जस बिहानदेखि यसरी दर्शकसँग हेरिराख्दाखेरि खुसी लागिरहेछ, एउटा राम्रो उत्साहजनक प्रतिक्रियाहरू पाइरहेछौँ।
हजुर
मेरो मात्रै नभएर सबै टिमकै सबैको कामहरू राम्रो भनेर चाहिँ आइरहेछ, खुसी लागिरहेछ।
हजुर, त्यो रिसेन्टली मात्रै एकजना प्रड्युसरले के भनिदिनु भयो भने 10-15 लाख 25 लाख त टिकट किन्नुपर्छ अनि मात्र हलमा चाहिँ मान्छे आउने वातावरण बढ्दैछ भनेर कमेन्ट गर्नुभएको थियो पूर्णबहादुरको सारङ्गीको प्रड्युसरले होइन। यो एकदम न्युज भाइरल पनि भयो। तपाईँको विचार चाहिँ के छ त्यस विषयमा, उहाँको भनाइप्रति चाहिँ?
उहाँको भनाइप्रति मलाई त्यस्तो आइडिया भएन होइन। उहाँ म अब खासमा प्रड्युसरहरूलाई त्यो कुरा थाहा हुने होला, हामीलाई चाहिँ मलाई चाहिँ अब त्यो कुराहरू चाहिँ अहिलेसम्म थाहा थिएन होइन, र आजसम्म पनि थाहा छैन।
हजुर
मैले त्यही न्युज सुनेर म पनि अचम्ममा परिरहेको छु, ए त्यस्तो हुने रहेछ।
हजुर, यो प्रवृत्ति रहेछ भने चाहिँ यसलाई के गर्ने त?
प्रवृत्ति रहेछ भने पनि त अब यो यसलाई अब के गर्ने भनेर म भन्ने भन्दा पनि यो खासै आफै किनेर त आफै फिल्म पनि बनाउने अनि आफै फेरि पछि टिकट पनि आफै किनेर आफै चाहिँ गर्नु त यो नराम्रै कुरा हो जस्तो लाग्छ, अथवा प्रड्युसरलाई अझ घाटामाथि घाटा पनि हुनसक्छ यो कुरा चाहिँ।
यता दुर्गाजी केही भन्न खोजिराख्नु भएको छ जस्तो लाग्यो, जस्तो अधिकांश सङ्घ।
दुर्गेशजीलाई नै फिल्म बनाउने इच्छा छ नि त, अनि भोलिका दिनमा यस्तो हुँदो रहेछ भनेपछि फिल्म आफै बनाएर आफै टिकट काट्नुपर्ने रहेछ भने त फिल्म बनाएर के काम भनेर सोच्दै हुनुहुन्छ होला।
होइन, हामीले फिल्म बनाएपछि त्यस्तो आफै काट्ने कहाँ हुन्छ, अरूले काट्ने बनाउँछौँ होइन, हामी खतरा बनाउँछौँ नि। अहिले पनि कर्मा पनि खत्रै छ, आएर हेर्नु न, हेरेपछि थाहा भइहाल्छ नि होइन।
हजुर।
मलाई चाहिँ बवाल लाग्यो, सबै फिल्मदेखि गीतदेखि सबै कुरा राम्रो छ। दर्शक श्रोता
दाइ, रेटिङ कसरी गर्नुहुन्छ? 10मा कसरी रेटिङ गर्नुहुन्छ?
10मा आफूले आफ्नै फिल्म हो, 10मा 10 दिने होइन,
कस्तो एक्सनमा बिपिन कार्की कस्तो हुनुहुँदो रहेछ त?
बबाल छ। त्यही भएर मैले दाइको चाहिँ एक्सन हेर्नको लागि आइदिनुहोस् एकचोटि। कमेडी त दाइ भसु ननदेखि लिएर हरेकमा कमेडी त खेलिरहेको हुन्छ होइन। एकचोटि बिपिन दाइलाई एक्सनमा कस्तो देख्दो रहेछ भनेर हलमा आएर हेर्नुपर्छ कि यो फाइटहरू चाहिँ, साउन्डहरू पनि बवाल बवाल छ।
हजुर हजुर, कमेडी फिल्म हेरिरहेको मान्छे एक्सनमा आउँदाखेरिको त्यो फरकपन के
त्यो भएको हुनाले
केही देखिँदो रहेछ त्यो
फरक यस्तो
केही देखिँदो रहेछ?
छनकहरू?
देखिहाल्छ नि, एक्सन गरी कमेडी गरिराख्ने मान्छेले एक्सन गर्दा खतरै देख्छ नि होइन।
हजुर, कमेडी एक्सन त भएको छैन नि।
त्यो कम छैन, राम्रो भएको छ।
हजुर, राम्रो भएको छ नि होइन?
तपाईँको यस्तो हो कि अब बाहिरतिर हेर्नु न, एउटै एक्टरले कमेडी पनि गरेर आउँछ, सबै कुरा गरेर आउँछ नि, तर कमेडीले एक्सन गर्न नसक्ने भन्ने होइन नि त।
हो,
बिपिन दाईलाई हेरेर थाहा हुन्छ कि त्यो एकदम मेरो लागि चाहिँ हो सबै कुरा होइन त।
भर्सटाइल हो नि त उहाँ, त्यही भएर नेपाली फिल्म इन्डस्ट्रीको। हजुर, अब उहाँलाई चाहिँ कुनै गीतमा एकदम नचाउन मन छैन तपाईँलाई?
Thank you.
कसको दाईलाई?
तपाईँको गीतमा के, तपाईँको हुन्छ नि एक्सन प्याक्डवाला गीतमाहरूमा के?
तपाईँको दुर्गेस थापाको गीतमा बिपिन कार्की नाच्दाखेरि।
दाई अहिले पुरा फिल्ममा बिजी हुनुहुन्छ, त्यही भएर नि त।
अस्ति भर्खर नाचेकै हो भने तिम्रै गीतमा त हो।
त्यो यो होइन,
अनि गीतमा त सबै नाच्ने भइहाल्यो नि।
हजुर
बाहिरबाट पनि त्यस्तो आइरहेको छ।
अनि उहाँ त धेरै नाच्नु भएको छ।
हजुर, अब आफ्नो परिवारलाई चाहिँ कहिले फिल्म हेराउँदै हुनुहुन्छ तपाईँले? आज फिल्म रिलिज भयो होइन,
अब यो हप्तामा म हेराउने चाहिँ सोचिरहेको छु।
सोचिराख्नु भएको छ। अहिले जस्तो केही दर्शकहरूले चाहिँ हलमा प्रतिक्रिया लिँदाखेरि चाहिँ भित्रको प्राइभेसी हनन भयो भनेर पनि गुनासो गर्न थाल्नु भएको छ क्या। आज रिसेन्टली मात्र एउटा उदाहरण हामीले भेटेका छौँ होइन, कतै भेटेका छौँ।
ए
यसरी सम्पूर्ण टिमहरू तपाईँहरू सँगसँगै मिडिया पनि भित्र प्रवेश गरिराख्दाखेरि चाहिँ दर्शकहरूको प्राइभेसी हनन भयो भन्ने मुद्दा उठिराख्दाखेरि चाहिँ यस विषयमा तपाईँको धारणा चाहिँ के छ त? के गर्नुपर्छ अब यो चिजलाई?
होइन, त्यो त अब अनुमति यतिकै पनि उहाँहरूले त्यस्तो भन्नुहुन्छ भने पक्कै पनि होला होइन, अथवा दर्शकले आफूले नरुचाइकन चाहिँ खिचिदिनु चाहिँ एकदमै अब उहाँहरूले कम्प्लेन गर्नुहुन्छ भनेदेखि त त्यो गलत कुरा नै होला।
हजुर, यो आगामी दिनमा अब वर्ष 2082मा चाहिँ के के परिवर्तन गर्नु पर्ला जस्तो लाग्छ क्या नेपाली फिल्म इन्डस्ट्रीमा भइरहेका कुराहरूमा?
यसमा अब खासमा चाहिँ अब जे भए पनि अब हामीले चाहिँ सुधार्दै लानुपर्छ। जे कुराहरू पनि नराम्रो भएको विकृतिहरू छ भनेदेखि यदि तपाईँले देख्नुभएको छ भने विकृति त्यसलाई चाहिँ हामीले इम्प्रुभ गर्नु छ। यदि हामीलाई इन्डस्ट्रीलाई अझ राम्रोतिर देख्नु छ, बनाउनु छ भनेदेखि चाहिँ यस्तो कुराहरू, यस्तो विकृतिहरूलाई हटाउँदै लानुपर्छ।
हटाउँदै लानुपर्छ।
जस्तो दुर्गेशजीलाई प्रश्न, जस्तो तपाईँले गीतमा पनि भन्नुभएको छ नि हेर्दै जा केटा अब फिल्मतिर बिक्छ भनेर होइन, अनि फिल्ममा यो अफरहरू आउँदै गर्दाखेरि चाहिँ फिल्म क्षेत्रको च्यालेन्जहरू चाहिँ के के पाउनुभयो तपाईँले? म्युजिक र फिल्मको सिमिल्यारिटिज र डिफ्रेन्स के के पाउनु भएको छ?
अब यस्तो हो, अब फिल्ममा काम गर्दाखेरि चाहिँ अझ भारी तरिकाले काम गर्नुपर्छ होइन। हामीले म्युजिक भिडियोमा गर्दाखेरि अब एकै दिनमा सिद्धाउने होइन, हरेक कुराको त्यो हुन्छ नि त। तर फिल्ममा गर्दाखेरि टाइम लिएर क्यामराम्यानदेखि लिएर सबै कुरा लाइटम्यानहरू आफ्नो आफ्नो डिपार्टमेन्टमा आफ्नो तरिकाले काम गरेर आउँछ, भारी हुन्छ नि। जे भए पनि एक स्टेप माथि उक्लिनु हो। फिल्ममा गीत बनाउनु भनेको आफूले नर्मल गीत बनाए जस्तो होइन, एउटा चाहिँ हलमा आएर मान्छेले हेर्ने कुरा हो। त्यो भएको हुनाले एकदम फिल्ममा गीत बनाउँदा चाहिँ जस अलिक भारी हुन्छ, जस धेरै सोचेर धेरै हुन्छ नि, धेरै कुरालाई चाहिँ निहालेर चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ।
पाण्डे सर नबोले त कुरा नै हुँदैन,
यता
होइन,
बिचमा आउनु न, तपाईँ त हिरो हो नि त यो फिल्मको खासमा चाहिँ। भन्नु न केही।
अब मैले के भन्ने, यत्रो म एक्सन बिपिनको हेरेर चाहिँ मैले त घरिघरि यसो हेरेको त यस्तो यो पनि गर्न सक्नुहुन्छ जस्तो लाग्यो है हेर्दाखेरि होइन। ठ्याक्कै त्यो एकदम दामी नै छ। अब मैले उहाँलाई चाहिँ बधाई दिन पाउँदैन, तपाईँहरूको क्यामेरा अगाडि दिनु पाएँ। Thank you so much Bipin sir, बवाल छ तपाईँको छ।
हस्, thank you, thank you, thank you so much.
दुर्गेशले दुश्मन हेरे हेरे भने चाहिँ यो चाहिँ हेर्ने भयो बरु, दुश्मन हेरे हेरे
के भन्छ कर्मलाई तपाईँले दुश्मन मान्नुभयो?
होइन।
होइन अरू।
अब यहाँ हेर्ने चाहिँ मान्छेहरूले चाहिँ यहाँ चाहिँ अब दुश्मन लाग्ने भयो भने। Okay,
ए okay okay okay
Okay, हस्, thank you, thank you, thank you.
thank you so much sir.
Thank you.
हस्, thank you, thank you.
यहाँ वायर।
एउटा अझै माथि लेभलमा पुगेको जस्तो मलाई फिल हुन्छ होइन। जस दाइले हामीलाई यति सपोर्ट गरिदिनु भयो, यस्तो रमाइलो यस्तो एन्टरटेनिङ सङ पनि हामीले हाम्रो फिल्ममा पायौँ होइन दाइले गर्दा। अनि आज पनि फर्स्ट डे फर्स्ट सो नै आइदिनु भयो हलसम्म हेर्न, सो एकदमै नै ग्रेटफुल छु म। हजुर,
कस्तो पाउनुभयो उहाँ, कस्तो कतिको जेन्युन हुनुहुँदो रहेछ? लाइक अब फर्स्ट डे फर्स्ट सो हेर्न पनि आउनुभयो होइन?
एकदमै नै जेन्युन, एकदमै नै जेन्युन। I think म त भनौँ न एज एन अडियन्स पहिलादेखि दाइको कामहरू हेर्दाखेरि अनि फ्यान्सहरूसँग इन्टरेक्सन हेर्ने बेलादेखि नै भनौँ न दाइको जस्तो फ्यान्सहरू छैन नि त धेरैजनाको होइन। सो किन रहेछ भन्ने कुरा पनि फिल गरेँ जस्तो लाग्यो। एकदमै जेन्युन ह्युमन बिइङ, अब एकदमै ट्यालेन्टेड आर्टिस्ट त भन्नै पर्दैन।
आज अडियन्ससँग बसेर फिल्म हेर्नुभयो, कस्तो रेस्पोन्स पाउनुभयो लाइभ होइन?
हजुर, मैले चाहिँ अलिक मिक्स्ड रेस्पोन्स पाएँ हेरी हेरी। अब जस्तो हामी फर्स्ट दुईवटा हलहरूमा जाँदाखेरि चाहिँ भनौँ न अडियन्सहरू चाहिँ एकदमै इङ्गेज हुनु भइरहेको थियो होइन, एकदमै एन्टरटेन हुनु भइरहेको थियो। सो I think राम्रै पाएँ।
ओके, बिपिन दाई भर्खर आउनुभयो। बिपिन दाई, उहाँले तपाईँको एक्सनको एकदमै तारिफ गर्नुभएको थियो। दाई सेन्टरमा आउनु। दुर्गेशजीले हुन्छ नि जहिले पनि बिपिन दाईले चाहिँ हाँसिरहनु भएको, यसपालि चाहिँ फाइट एकदम मन पऱ्यो भन्नुभएको थियो।
ए हजुर,
दाई भन्नु न, उहाँ आइरहनु भएको छ, मैले तारिफ के गर्नु?
होइन, मलाई अघि नै मलाई पर्सनली पनि भनिसकेँ दुर्गेशले, thank you Durgesh.
दाइलाई म Thank you दाइ, thank you. किन जसले राम्रो काम गर्छ उसलाई चाहिँ हामीले भन्नै पर्छ त होइन। किनकि बिपिन दाईको मैले भनिसकेँ कमेडी र यसमा धेरै फरक छ। एकचोटि आएर नपत्याए होइन, हलमा आएर हेर्नुहोस्, यदि मन परेन भने अनि कमेन्ट गर्नुहोस् होइन।
बिपिन दाई, उपासनाजीले त मिक्स कमेन्ट पाइराख्नु भएको छ अरे, पर्सनली कस्तो कमेन्ट पाइराख्नु भएको छ? बिहानदेखि हलमा गइराख्नु भएको छैन, अडियन्सको फ्लो पनि राम्रो छ कर्मालाई लिएर।
होइन, मैले राम्रो प्रतिक्रिया पाइरहेको छु। मैले बिहानैदेखि भनी पनि रहेको छु होइन, सबैलाई thank you पनि भनिरहेको छु। मलाई पनि एक खालको चाहिँ एक्साइटमेन्ट पनि थियो, डर पनि थियो। आफ्नो अहिले नयाँ चाहिँ रोल एउटा चाहिँ एटेम्प्ट गरेको थिएँ, अनि त्यसलाई कसरी लिइदिनुहुन्छ दर्शकहरूले भन्ने कुराको चाहिँ एक खालको कौतूहलता पनि थियो। तर जे होस्, आज चाहिँ बिहानैको सोदेखि, पहिलो सोदेखि नै हामी विभिन्न हलहरूसम्ममा गएर दर्शकसँग प्रतिक्रिया लिँदा चाहिँ एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छौँ, एकदम खुसी लागिरहेछ।
तपाईँको यो क्यारेक्टरलाई चाहिँ अडियन्सले कसरी लिइराख्नु भएको छ?
त्यही मैले अहिले भर्खरै भने नि, एकदम राम्रो प्रतिक्रिया दिइरहनु भएको छ, त्यही भएर खुसी लागिरहेछ।
पानी परिरहेको छ, सङ्केत त्यही हो फिल्मले राम्रो गर्छ, किनभने पानीको सङ्केत जहिले पनि राम्रो हुन्छ नि दाई।
हो, पानीको सङ्केत राम्रो पनि हुन्छ, पक्कै पनि हो।
के पाइरहनु भएको छ अब? हजुर त डेब्यू हो हजुरको यो होइन अडियन्सबाट?
हजुर, अडियन्सहरूले एकदम मन पराइरहनु भएको छ, आएर राम्रो लाग्यो हजुरको काम, क्यारेक्टर भनेर सन्ध्या म्याम भन्दै भन्नुभएको छ।
उपासना चाहिँ फेसमा अलिकति डर देखिरहेको छु कि रातो रातो गाला होइन, कि डरले हो कि भागदौडले?
ए, म एकदमै टायर्ड हो खासमा, त्यो डर सर भन्दा पनि एकदमै हेक्टिक भइरहेछ स्केड्युल खासमा। हिजो पनि म डबिङ सकाएर आएको 12:30 1 बजेसम्म रातिको, अनि बिहान 7 बजेको सो भएको भएर अनि हिँडिरहेको भएर।
7 बजीदेखि हामी सोमा बिहानैदेखि दौडेको दौडै नै छौँ होइन, त्यो भएर पनि होला।
मनमा डर थियो कि थिएन? किनभने जति सो पाए पनि त्यति धेरै फर्स्टमा बुकिङ राम्रो भइरहेको थिएन होइन, मनमा डर थियो?
होइन, पक्कै पनि यो त भनी पनि रहेको कुरा हो होइन। म त हरेकचोटि हरेक कामहरू, हरेक नयाँ कामहरू आउँदाखेरि, दर्शकसँग ल्याउँदाखेरि एक खालको चाहिँ एक्साइटमेन्टसँगै डर पनि हुन्छ।
मेरो कामलाई कसरी लिइदिनुहुन्छ दर्शकहरूले, हाम्रो टिमको कामलाई कसरी लिइदिनुहुन्छ भन्ने कुराको। त्यस्तै यसमा पनि थियो होइन, यसमा पनि थियो, तर अब आजबाट चाहिँ धेरै हल्का भएको छ। दर्शकहरूसँग बसेर हेर्दाखेरि, दर्शकहरूको प्रतिक्रिया लिँदाखेरि एकदमै त्यो डर अलिक कम हुँदै गइरहेछ।
ओके, सो अडियन्सलाई केही छ भन्नुपर्ने उपासनाजी?
हजुर, हाम्रो फिल्म रिलिज भइसकेको छ आजदेखि होइन, चैत्र 29देखि न्यु इयर्स पनि आउँदैछ अनि एकदमै फ्यामिलीसँग हेर्न मिल्ने फिल्म हो। अनि जो जो अडियन्सहरूले आज हेर्नु भएको छ सबैजनाले एकदमै मन पराउनु भएको छ, त्यही भएर हजुरहरूको समय मिल्यो भने चाहिँ एकचोटि हेर्न आइदिनु होला।
हस्, thank you so much र बेस्ट विसेस है।
हस्, thank you.